यो तारबार घेरा भनेको हिजोको स्थानीय सरकार प्रमुख धरानको स्थानीय सरकार प्रमुखले धरान उपमहानगरपालिकाले संरक्षित गरेको जमिनमा एउटा सामाजिक स्तरमा के चाहिँ गर्यो? अब यो तपाईँले यहाँ देखेर ऊ लकडीहरू पनि देखाइदिनुहोस् पर, यो लकडीहरू बनले राखेको, यो छुयो कि कुयो हो फेरि?
ए हजुर, ए है।
कतै बाटो हगुवा भन्छ नि, अब सेम त्यस्तै भइरहेको छ। अरूलाई चाहिँ अब नियम होइन प्रक्रिया सिकाउने, अब आफै प्रक्रिया मिचेर भवन बनाउने भन्ने।
ल जस्तो गिटीको
एउटा यो कुनै व्यक्ति र कुनै संस्थाको नाममा होइन, एउटा धरानको
मेरो आवाज मिडियालाई सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि बजाइदिनुहोला।
यति बेला धमाधम उहाँहरू यहाँ गिटी कुट्ने काम गरिरहनु भएको छ दर्शकवृन्द।
निम्ति यहाँनिर गिटी कुट्नु मात्र भए पनि काम गर्नु पाउँदा एकदमै खुसी लागेको छ।
जस्तो यो गेटीमा छौँ हामी अहिले होइन, योभन्दा अगाडि माया धरान साबुनमा स्वागत छ भन्ने तरिकाको यहाँ यसरी निर्माण हुँदैछ भन्ने ब्यानर थियो। अहिले चाहिँ त्यसको विरोध स्वरूप यो विदेशी भूमि यहाँ नेपालीलाई प्रवेश निषेध छ भनेर यो ब्यानर लेखिरहँदा ब्यानरको सन्देशलाई अझै प्रश्न पारिदिनु के भन्न खोजेको?
अब यहाँनिर के लेखेको छ भने सम्मानित अदालत, सम्मानित उच्च अदालत, यो भूमि कुन देशको हो तुरन्त फैसला गर। नेपालभित्र रहेको धरान उपमहानगरपालिकाभित्र रहेको विदेशी भूमिमा स्थानीय सरकारलाई प्रवेश निषेध गरिएको छ जुन लेखेको छ। अब तपाईँको जुन नेपाल एउटा सङ्घीयतामा गइसकेपछि यहाँको स्थानीय सरकार प्रमुखको पनि केही अधिकारहरू त होला नि त आफ्नो स्थानीय तहमा होइन, ऊ आफै पनि एउटा स्थानीय तहको स्थानीयको सरकार भएको अवस्थामा उसको मातहतको यो जुन भूमि छ होइन, यो भूमिमा चाहिँ हस्तक्षेप रूपी तरिकाले जुन अब क्रियाकलाप भएर अहिले एउटा विकासको काममा अवरोध आयो होइन, त्यसको विरुद्धमा एउटा साङ्केतिक विरोध भनौँ न, त्यसको विरुद्धमा साङ्केतिक विरोध हो। अब यसबाट के बुझिन्छ भने अब स्थानीय सरकारको कुनै हक अधिकारै नभएको जस्तो हामीलाई आभास भयो होइन, यो जुन अदालतको स्टे अर्डरले होइन। अब यसमा चाहिँ विभिन्न तत्त्वहरूको चलखेलबाट जुन अदालतबाट स्टे अर्डर ल्याउन अब सक्रिय भूमिका खेल्यो होइन, त्यस्ता तत्त्वहरूको लागि पनि हामीले यो साङ्केतिक विरोध हो होइन। अनि अब तपाईँको यहाँनिर लेखेको छ, अब यो भूमि भनेको चाहिँ अब धरानको टेरिटोरी, धरानको क्षेत्रफलभित्र अवस्थित भूमि हो र धरानको स्थानीय सरकार प्रमुख भनेको अहिले जुन होइन सार्वभौम धराने जनताले जिताएका जुन स्थानीय सरकार प्रमुख हुनुहुन्छ उहाँको निर्णय र यो तारबार घेरा भनेको हिजोको स्थानीय सरकार प्रमुख धरानको स्थानीय सरकार प्रमुखले धरान उपमहानगरपालिकाले संरक्षित गरेको जमिनमा अहिलेको स्थानीय सरकारले होइन एउटा साबुन फ्याक्ट्री खोल्छु भन्दाखेरि यसमा विभिन्न अराजक तत्त्वहरू आएर होइन पखेडा खडा गर्नु भनेको एकदमै होइन अब खेदजनक छ होइन।
वन भने त्यसो भए अराजक तत्त्व हो र?
को भन्नुभएको?
वन अराजक तत्त्व हो।
वन भनेको मैले अराजकै संज्ञा दिन्छु, किनभने वनको अहिले वनले देशमा के विकास गरेको छ एउटा मलाई उदाहरण दिनु, तर यसले देशको विकासमा धेरै नै अवरोध गरेको उदाहरण म तपाईँलाई दिन चाहन्छु। यो साबुन फ्याक्ट्री त प्रत्यक्ष छँदैछ, तपाईँको धरानकै त्यो धरान 4 जुन दानाबारी जाने बाटो जुन अब पक्की बन्ने कुरामा थियो त्यो पनि अहिले स्थगित भएको अवस्था, वनकै कारण स्थगित भएको अवस्था छ भने तपाईँको अर्को नेपालकै परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने ज्ञानेन्द्र साई जुन छ जितेर जानुभयो जुम्लाबाट होइन, ज्ञानेन्द्र साई कार्की, ज्ञानेन्द्र साई नै उहाँले जितेर जानुभयो।
जुम्लाबाट ज्ञानेन्द्र साई हो, लाप्रबाट
उहाँले के आश्वासन दिनुभएको थियो भने 33 केबीको अब बिजुली लाइन होइन ल्याउँछ भने आश्वासन दिनुभएको थियो।
प्रसारण लाइन
उहाँले कुलमान घिसिङसँग जानुभयो, कुरा गर्नुभयो, तर त्यहाँ पनि लास्टमा के आएछ भने वनै अवरोध देखियो, वनै आयो।
अवरोध चाहिँ वन चाहिँ त्यसो भए जहाँ पनि विकासको अवरोधक बाधक जस्तो बखेराको देख्ने जस्तो भयो।
वन पनि जहाँ पनि विकासको काममा अवरोध आउने होइन, अवरोध आउने। तपाईँलाई अनि एउटा प्रश्न होइन मिडियाबाट, तपाईँलाई मात्र वनलाई म मिडियाको तर्फबाट प्रश्न गर्न चाहन्छु कि वनले अब अहिलेसम्ममा वन जङ्गल संरक्षणको लागि होइन, वन जङ्गलको उयोको लागि संरक्षणको लागि कति चाहिँ वृक्षारोपण गर्यो, हरेक साल कति साल गर्यो र यसले के के यो देशको विकासमा टेवा पुग्ने काम गर्यो, एउटा आर्थिक स्तरमा एउटा सामाजिक स्तरमा के चाहिँ गर्यो? अब यो तपाईँले यहाँ देखेर ऊ लकडीहरू पनि देखाइदिनुहोस् पर, यो लकडीहरू वनले राखेको, यो छुयो कि कुयो हो फेरि?
ए हजुर, ए है।
यो न बेच्नु पाउँछ न कसैलाई त्यसले वनले दिन्छ होइन। यो बेचेर देशको एउटा राजस्व पनि बढाउन सकिन्छ नि त आर्थिक स्तरमा। यो यतिकै कुहिएर जान्छ।
होइन, बेच्ने योजना होला नि त उहाँ, बेच्ने योजना होला कसैले यो
हजुर, बेच्ने योजना होला, यो कैयौँ वर्षमा यो कहाँ बेच्नु पाउँछ उनीहरूले, यो यतिकै कुहिएर जान्छ। अब यसको यो त यहाँ त सामान्य भयो, सानसानो लकडी भयो। अस्ति हामी वन काट्न जाँदै देख्नु होला त्यो वन कत्रो कत्रो टुनाहरू लडिरहेको थियो होइन, त्यो भनेको त्यति कुहिएर जान्छ। वनको काम चाहिँ के छ त?
आवश्यकता अनुसार सुपथ मूल्यमा हामी बिक्री वितरण गर्छौँ र राजस्वमै होइन योगदान पुर्याउँछौँ भन्नुभएको छ नि त उहाँले।
कहाँ गएर तपाईँले यहाँ हरेक फर्निचर यो होइन प्लाइ बनाउने काठहरूदेखि फर्निचर सबै हामी इन्डियादेखि रातारात ल्याउँदैनौँ, हामीले आयात गरेर ल्याउँदैनौँ त उताबाट।
त्यस्तो गिटीको विषयमा कुराकानी गर्दा यो निर्माण कार्य रोकियो होइन माया धरानी साबुनको। अब एक ढङ्गले भन्दाखेरि यो धरान उपमहानगरी एउटा सरकारकै तह हो, स्थानीय निकाय हो।
हजुर हजुर
फेरि वन पनि त वन भू संरक्षण त वातावरण मन्त्रालय अन्तर्गत एउटा निकाय हो।
हजुर।
सरकारकै दुईवटा निकाय जस्तो संस्थाहरूबिच टकरावको स्थिति देखिया छ। अब समाधान चाहिँ के त? अब
अब यसको समाधान भनेको अहिले भर्खरै हामीले अब ठुलो अब होइन केन्द्रको चुनाव सकेर बसेका छौँ। हाम्रो त्यहाँनिर केन्द्रीय तहमा अब हामीले जितेका जनप्रतिनिधिहरू जानुभएको छ, धेरै जसो अब नयाँ उमेर अनुहारका होइन, एउटा देशको माया बोकेकाहरू पनि पुगेका छन् जस्तो लाग्छ होइन मलाई चाहिँ। अब उहाँहरूले चाहिँ जुन चाहिँ यो एउटा नेपालको विकासको बाटोमा एक अर्का अर्को शक्तिसँग अर्को शक्ति होइन जुन टकरावको सिर्जना हुन्छ, यस्तो नियमहरू चाहिँ अलिकति उहाँहरूले संशोधन गरेर होइन एउटा विकासको बाटोमा चाहिँ कुनै पनि अर्को शक्ति बाधक बन्नु हुँदैन, त्यस्तो खालके होइन अब नियम यो फेर्नुपर्छ।
वनले नियम फेर्नै पर्छ, त्यसो भए सुधार गर्नै पर्छ आफ्नो नियमहरू।
किनभने अहिलेसम्म नेपालको परिप्रेक्ष्यमा हरेक विकासका आयोजनाहरूमा म्याक्सिमम् धेरै जसो 100मा 85% जस्तो बन्ने अवरोध आएको देख्छु होइन। अब यो यही सिलसिलामा हेर्नुहोस्, यहाँनिर वरिपरि बस्तीको बिचमा रहेको यो जमिन होइन, अहिले वन यहाँनिर यो बस्ती पसिन्जेलसम्म चुप लागेर बसिरहेको अवस्थामा जब साबुन फ्याक्ट्री बन्न अवरोध आयो। हिजोको दिनमा त्यही दानाबारीको बाटो हेर्नुहोस्, त्यो दानाबारीको बाटो यो बनाइरहँदाखेरि त्यो त जनताको लागि विकास गर्ने हो नि त, वन पनि जनताको लागि त खोलेको मन्त्रालय होला नि त।
त्यस्तो रामजी, वनले पनि के भनेको छ भने हामी विकास विरोधी होइनौँ, तपाईँहरू त्यहाँ ठिक छ फ्याक्ट्री निर्माण गर्नुहोस्, तर कागजी प्रक्रिया पुर्याउनुहोस् न। पहिला उपमहानगरले भोगाधिकार लिनुहोस्, हामी मेयर साहबलाई सहयोग गर्न तयार छौँ, तर अलिकति नियमसँग तरिकाले अगाडि बढ्नुहोस् न।
तपाईँलाई
मेयर साहब भनिराख्दाखेरि त्यो कागजी प्रक्रिया पुर्याउन चाहिँ उपमहानगरलाई के समस्या भयो, मेयर साहब हर्क साम्पाङलाई के समस्या भयो होला, के देख्नुहुन्छ?
एउटा कुरा भोगाधिकारको कुरा जुन आयो नि वनले भनेको, तपाईँलाई यसमा प्रश्नमा एन्सर के छ भने भोगाधिकारको कुरै यहाँ भोगाधिकार भनेको यो उपमहानगरपालिकाकै जमिन हो भनेर कसरी भन्न सकिन्छ भने भोगाधिकारको कुरा आउँदाखेरि यो फेन्स जुन लाग्छ तारबार, यो हिजोको स्थानीय सरकार प्रमुखले लगाएको हो नि त, त्यतिको त लागेन होला नि त हिजोको स्थानीय सरकार प्रमुखले।
कि वाल लाउन पनि नदिनु पर्ने हो है, फेन्स पनि
नगरपालिकाले त्यतिखेर उपमहानगरपालिकाले त्यतिखेर आफ्नो स्वामित्वमा रहेरै त संरक्षण गर्नु फेन्स लगाएको होला, तारबार लगाएको होला नि त। अनि यहाँनिर हिजोको सरकार प्रमुखले गरेको जुन संरक्षण गरेको जमिनलाई अहिलेको सरकार प्रमुखले एउटा धरानको औद्योगिक होइन अब औद्योगिकरणतिर उन्मुख गरिरहँदाखेरि साबुन फ्याक्ट्री खोल्छु भन्दाखेरि यसमा अब वनले एक्कासी आएर मुद्दा हाल्ने जस्ता कामहरू भनेको चाहिँ अलिकति मलाई ठिक लागेको छैन मेरो व्यक्तिगत हिसाबमा नि। यो भनेको चाहिँ अलिकति अराजक तत्त्वले चलखेल गरेको जस्तो लाग्छ यसभित्र वन पनि परिचालित भएको जस्तो मलाई महसुस भयो।
जस्तै यहाँले जुन भन्नुभयो है, यो वनले अवरोध गर्यो होइन, अथवा वनले चाहिँ तपाईँको प्रक्रिया पुरा गरेर मात्र अगाडि बढाउँ भनेर जुन भन्नुभएको छ, तर यो वनकै यो जुन स्थानीय सरकारको मातहतमा जुन आएर चाहिँ यो वनले चाहिँ आफ्नो यो के अरे भवनहरू बनाइरहेको छ होइन, यसको पनि प्रक्रिया संरचनाको प्रक्रिया पुरा नभएको अवस्थामा हिजो अस्ति मात्र भर्खर भर्खरै सूचना टाँसेर आइयो होइन, अनि यसको खास अबको प्रक्रिया के हुन्छ?
अब त्यो अबको प्रक्रिया भनेको यो भनेको चाहिँ अब स्थानीय सरकार प्रमुख हाम्रो हर्कराज राई साम्पाङज्यू हुनुहुन्छ, अब उहाँले गर्नुहुन्छ स्थानीय सरकार प्रमुखले होइन। म चाहिँ अब मेरो व्यक्तिगत धारणा चाहिँ अब वनले यहाँनिर अहिले हामीले साबुन फ्याक्ट्री बनाइरहँदाखेरि कानुन सिकाउने वनले आफै कानुन उल्लङ्घन गरेर अहिले भवन बनाइरहेको हामी तपाईँहरू सबैले अब देखि नै राख्नु भएको छ होइन। अब त्यो अहिले जुन रहेको तल र तिनकुनेमा अवस्थित रहेको वन कार्यालय पनि त त्यो त धरान नगरकै क्षेत्रफलभित्रै त पर्छ होला नि। उहाँले पनि त एउटा अब धरानको स्थानीय सरकार प्रमुखको होइन अब नीति नियम अनुसार बसेर होइन एउटा भवन निर्माण गर्नुपर्ने हो। अब उहाँले अरूलाई अब कानुन सिकाउने, आफै कानुन उल्लङ्घन गरेर भवन बनाउँदै हुनुहुन्छ होइन। अब यो चाहिँ यो देख्दा चाहिँ यो सुन्दा चाहिँ मलाई के लाग्छ भने अब जो अगुवा त्यही बाटो अगुवा भन्छ नि, अब सेम त्यस्तै भइरहेको छ। अरूलाई चाहिँ अब नियम होइन प्रक्रिया सिकाउने, अब आफै प्रक्रिया मिचेर भवन बनाउँदै हुनुहुन्छ।
ल जस्तो गिटीको यो साबुन फ्याक्ट्री निर्माण कार्यको यो समितिको तपाईँ एउटा जिम्मेवार पदाधिकारी भएको हिसाबले होइन, यो आजबाट औपचारिक रूपमा फेरि काम सुरु भएको छ, यो काम कसरी अगाडि बढ्छ, अब निर्माण स्थलभित्रै काम गर्ने दिन कहिले आउला, के भन्न सकिन्छ?
अब यो भनेको एउटा उच्च अदालतमा विचाराधीन मुद्दामा होइन अब अदालतको निर्णयको प्रतीक्षामै छौँ हामी होइन। अब यसमा विभिन्न चरणमा बहसहरू होला, तर जहाँसम्म आशा छ मलाई होइन त्यसको अब हाम्रै पक्षमा निर्णय हुन्छ जस्तो लागिरहेछ। किनभने एउटा यो कुनै व्यक्ति र कुनै संस्थाको नाममा होइन, एउटा धरानको दिगो सार्वभौम धरान र धराने जनताको लागि खुल्न आँटेको साबुन फ्याक्ट्रीको हिसाबले पनि अलिकति अब हाम्रो जुन हुनुहुन्छ अब होइन माथि उच्च अदालतमा जुन तह निकायमा बस्नुभएको छ होइन उच्च पदाधिकारीहरू, उहाँहरूले पनि एउटा नजिर कायम होस् भन्ने हिसाबले पनि फैसला गर्नुहुन्छ जस्तो लाग्छ। किनभने उहाँ पनि एउटा नेपाली हो होइन, धरान पनि एउटा नेपालकै एउटा भूगोलमा नेपालकै मानचित्रमा अटेको एउटा क्षेत्र रहेको हुनाले यो धरान विकास हुनु भनेको नेपाल विकास हुनु बराबरै जस्तो पनि हो होइन। एउटा नेपाल विकासको लागि होइन सबैले एउटा नजिर कायम गर्नुहुन्छ जस्तो लाग्छ मलाई। अब यो काम भनेको
मान्छे धरान उपमहानगर र मेयर हर्क साम्पाङकै पक्षमा अन्ततोगत्वा फैसला आउँछ भन्नेमा विश्वस्त हुनुहुन्छ होइन?
आउँछ विश्वास त होइन, मलाई विश्वास छ र आउनु पनि पर्छ।
अब यो काम चाहिँ कसरी पहिला जस्तै विगतमा जसरी काम तीव्र गतिमा अगाडि बढिराखेको थियो, अब गेट बाहिरै भए पनि यसरी काम अगाडि बढ्छ कि यो आज एक दिन मात्रै यसो गरे चाहिँ
काम चाहिँ हाम्रो यो अब होइन यो अब भोलिदेखि निरन्तर हुन्छ, बाहिरै बसेर पनि निरन्तर हुन्छ। हाम्रो यो साङ्केतिक विरोध पनि यतिकै हुन्छ, हामी बाहिरै बसेर पनि काम चाहिँ गर्छौँ।
पहिला जस्तै होइन, तीव्र गतिमा अगाडि बढ्छ होइन?
हजुर, हस् त, धन्यवाद तपाईँलाई।
हस्, thank you. ल।
दर्शकवृन्द, भर्खरै साबुन फ्याक्ट्री जो माया धरान साबुन फ्याक्ट्रीको निर्माण समितिको उपाध्यक्ष राम लिम्बूले आफ्ना अभिव्यक्तिहरू दिइसक्नु भएको छ। दर्शक, अब सम्पूर्ण दर्शक महानुभाव, आजको भिडियो तपाईँलाई कस्तो लागिरहेको छ? अर्को भिडियोमा फेरि म उपस्थित हुने नै छु। अहिले भने म बिदा हुन चाहन्छु। जय धरान।